माधव नेपालले जब चाहिँ नेकपा माओवादी केन्द्रले जनयुद्ध सुरु गर्यो, जनयुद्ध सुरु गरेको 2052 साल फागुन 1 गते हो, तर उहाँले 53 साल पुग्दा नपुग्दै तपाईँहरू जनयुद्धबाट चाहिँ पार लाग्न सक्नुहुन्न, 80को दशक यता बन्दुकको नालबाट सत्ता जन्मिएको इतिहास छैन, त्यस कारण चाहिँ जनयुद्धबाट तपाईँहरू फिर्ता हुनुपर्छ, शान्तिपूर्ण जनआन्दोलनबाट यो देशमा गणतन्त्र ल्याउने हो, तपाईँ त्यसको पक्षमा आउनुहोस् भनेर सिलगढी वार्ता गर्ने पहिलो मान्छे भनेको माधव कुमार नेपाल हो, पुष्पकमल दाहालसँग। त्यसपछि गोरखपुरमा वार्ता भयो, लखनऊ हुँदै दिल्लीसम्मको वार्ताले 12-10 वर्षको बिचमा निरन्तर लाग्नुभयो।
12 बुँदे बनाएर
कहिले वामदेव खटाउनुहुन्छ, कहिले युवराज खटाउनुहुन्छ, कहिले होलेरी वार्ता हुन्छ, कहिले चाहिँ हामी जस्तो घरमा मान्छेको घरमा पनि केही केही शान्तिना वार्ता भए। मात्र के थियो, माधव कुमार नेपालले जनयुद्धमा जसरी जुन आतङ्क मचाइएको थियो, जुन बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने कुरो चाहिँ पुष्पकमल दाहालको योजना अगाडि बढेर चाहिँ जनयुद्ध सोचिएको थियो, जनयुद्धमा होमिएको थियो, त्यसमा ब्याक गर्ने काममा पहिलो भूमिका खेल्ने माधव कुमार नेपाल हो।